ल दर्शकवृन्द, बाँके खजुरा 7 सिमलघारीमा राप्रपाका प्रवक्ता आइसक्नु भएको छ ग्यानेन्द्र शाही, युवा नेता।
र बाँके क्षेत्र नम्बर 3 का उम्मेद्वार रहेका पूर्व मन्त्री फतेह सिंह थारूका छोरा तारक सिंह थारूले उहाँलाई भव्य स्वागत गर्दै अहिले बाँके क्षेत्र नम्बर 3 मा जुम्लाका पूर्व सांसदलाई भव्यताका साथ
सबै दर्शकहरू चाहिँ स्वागत गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ ग्यानेन्द्र शाहीज्यूलाई चाहिँ सबै कार्यकर्ताहरूले स्वागत गर्दै हुनुहुन्छ, स्थानीय जनताहरूले।
महिला, आज युवाका उम्मेद्वार हाम्रो तारासिंह थारूलाई हलोमा मतदान गरी राष्ट्र र देश बचाउने अभियानमा सबैले विजय गराइदिनु होला। धन्यवाद।
स्वागत गर्दै उम्मेद्वार रहेका
यहाँबाट कार्यक्रम।
बाँके 3 का उम्मेद्वार तारक सिंह थारूले भव्यताका साथ आफ्नो क्षेत्रमा स्वागत गर्दै यहाँ उपस्थित जनसमुदायलाई केही बेर सम्बोधन गर्ने र त्यसपछि नेपालगञ्ज र कोहलपुरमा केही कार्यक्रमहरू समेत रहने भएकोले अहिले
कुर्सी पर्दैन, सबैजना मान्छे गोलो भएर बस, पटक्क बस, ल एकछिन बसेर बस, वरिपरि गोलो भएर
जुम्लाका स्थानीय दिदीबहिनीहरूले समेत अहिले आफ्नो जुम्लाका सांसद ग्यानेन्द्र शाहीलाई स्वागत गरिरहनु भएको छ।
गोलो भएर। ल अब हामी यसो छ, एकछिन गोलो भएर बसौँ त, अलिकति अलिकति घेरा बनाउँ त। ल ल माइक ल्याऊ यता।
आदरणीय व्यक्तित्व, नेपाली जनताका आशा भरोसा ग्यानेन्द्र शाहीज्यू आउनुहोस्, आइपुग्नु भएको छ। अब केही क्षणमा आफ्ना केही भनाइहरू राखिदिनुहोस्। हाम्रै कार्यक्रम अझै पनि धेरै भएको कारणले गर्दा केही समय हामीसँग उहाँले आफ्नो केही कुराहरू राख्नुहुनेछ।
स्यासे भएछ क्या? अबिर नगइनु त्यति धेरै स्यासे भएछ। ल ल्याऊ त माइकबाट।
आउरी हो
किरा टालिया भए त। हेलो माइक हेलो हेलो
पछाडि आउनु त, पछाडि दिजु तपाईँहरू अलि पछाडि जानु, अलि खुल्ला
माइक यता ल्याऊ।
दिजु, अलि पछाडि, अलि खुल्ला
हेलो माइकलाई यता ल्याउनु हुन्छ।
नजिक ल्याउनु माइक
हेलो हेलो हेलो, अलि माइकलाई यो खाली छोडिदिनु त यतापट्टि।
आयो ल, ठिक छ, ठिक छ।
ठिक छ ठिक छ, ल ठिक छ ठिक छ, यतापट्टि फर्काऊ यतापट्टि।
अब हामी बाटो बाटोमा अलिकति के हो, यतापट्टिका मान्छे बस्छ त, अलि यता ल्याउनु।
हेलो, हो ठिक छ ल। अब बाटो बाटोमा टिकापुरबाट आउँदाखेरि आज हामी हाम्रो कार्यतालिकाभन्दा झन्डै 2.5 घन्टा पछाडि चलिराखेका छौँ र अहिले यो मानखोलामा बाँके जिल्ला भर्खर प्रवेश गरेका छौँ। बर्दियाका ठाउँ ठाउँमा कार्यक्रम गर्दा गर्दै भेट्दा भेट्दै र यहाँ अहिले हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवार हुनुभएका तारासिंह थारू यहाँ अगाडि हुनुहुन्छ। उहाँको बुवाको लिगेसी हिजो फतेहसिंह थारू, थारू फतेहसिंह थारू भनेको थारू मात्रै होइन, उहाँ थारू र यहाँका स्थानीय थारू समुदायको इतिहासको एउटा जिउँदो एउटा इतिहास हो। त्यो इतिहासको भरबाट अहिले हामीले फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँका सुपुत्रलाई यहाँबाट फेरि उम्मेदवार उहाँ हुनुभएको छ। एकपटक सबैले हलमा मतदान गरेर देश बचाउने अभियानमा जोडिनका लागि म हार्दिक अपिल गर्न चाहन्छु हाम्रो तारासिंह थारूलाई हलमा, किनभने अरू पार्टीले चुनाव जित्यो भने उनका पार्टीले चुनाव जित्छ साथी हो, राप्रपाले चुनाव जित्यो भने देशले जित्छ। यो कुरा याद गरेर मात्र मतदान गर्नु। किनभने प्रधानमन्त्री त कति आए कति गए हिसाब किताब छैन। 64मा प्रचण्ड आए, कहिले काले आए, कहिले सेते आए, कहिले गोरे आए, कहिले पहेँले आए, तर देश र जनताको स्थिति जिउको त्युँ भयो। किनभने यो देशको खर्चिलो व्यवस्था प्रदेश पाल्न सक्दैनौँ, प्रदेश खारेज गर्ने भए राप्रपालाई मतदान गर्ने। यहाँभन्दा अर्को लाज मान्छौँ आज हामी 81% हिन्दू भएर, बुद्धिस्ट भएर, किराँती भएर आज आफूले वैदिक सनातन सहित हिन्दू अधिराज्य नेपाल बनाउनुपर्छ भन्ने कुरा पनि अहिले बोल्न लाज मानिरहेका छौँ। तर राप्रपाले यो एजेन्डा स्थापित गर्छ, त्यसका लागि तपाईँको फतेहसिंह थारूका सुपुत्र तारासिंह थारूलाई मतदान गर्नका लागि म अपिल गर्न चाहन्छु। हामीले के गर्यौँ, आज मन्दिर त चाहिँदो रहेछ नि, होइन? अहिले चुनावको बेला चाहिँदो रहेछ होइन? चुनावको बेला त अहिले खै पहेँलो टिका लगाएर गुटुङ टुङ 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 मन्दिर कुदिया छन्। हिजो अस्ति के भन्थे यिनीहरू? हिन्दू धर्म मान्ने भए राजा मान्ने भए आफ्नो पार्टीमा नआऊ भन्ने होइन नि यिनीहरू, हो कि होइन? तर अहिले मन्दिर कुदिया छन्, पहेँलो वस्त्र बोकेका छन्। यिनले अहिले मन्दिर मन्दिर छिर्ने, गुम्बा गुम्बा छिर्ने, अनि अहिले हिन्दू राष्ट्र बुद्धिस्टका सर गौतम बुद्धका शिरमा, शिवका शिरमा पाउमा ढोक गर्ने, अनि जनताबाट भोट हाल्ने लिने, भोट लिएर माथि गयो भने हिन्दू राष्ट्र चाहिँदैन भनेर सबभन्दा बढी कपुत यिनीहरूका विरुद्धमा यसपटक भोट हाल्ने होइन, हिन्दू राष्ट्र बचाउने भए हलमा मतदान गर्ने। अब छोटो समय छ, जुम्लाका दाजुभाइ यहाँ छौ भने अहिले साल जसको भोटर आइडी कार्ड जुम्ला छ उहाँहरू जुम्ला गइदिनु होला। जसको भोटर आइडी कार्ड जुम्लामा छैन उहाँ यहाँ हाम्रो तारासिंह थारूलाई भोट हालेर जिताइदिनु होला, जसको यहाँ छ। र अहिले जुम्लामा गइदिनु होला। तपाईँ सबैलाई अपिल छ, रुपियाँ छैन मसँग, किनकि भ्रष्टाचार गरेका छैन। जुम्लामा अहिले पनि जुम्लामा बनेका पुलसम्म भत्काइदिएर फेरि बनाएका इतिहास छन्। तपाईँले अहिले हेर्नु होला, जुम्ला नागमकालीको जोड्ने पुल बनिसकेको पुल भत्काएर पनि फेरि हामीले निर्माण गरेका। किन भ्रष्टाचारका विरुद्धमा हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछौँ। त्यसका लागि 2500 तपाईँको खर्च हुन्छ, गइदिनु होला। जो मान्छे जानै नसक्ने छ अर्कोको सहयोग गर्छ, सहयोग पनि गरिदिनु होला। यही हो सहयोग गर्ने। र यहाँ मतदाता नामावलीमा भएका सबैले तारासिंह थारूलाई मत हालेर एकपटक यो देशलाई जित्ने अभियानमा सरिक भइदिनु होला। म यति भन्न चाहन्छु। धन्यवाद। म बिदा हुन्छु किनभने अब नेपालगञ्जमा मान्छे कोलपुरमा मान्छे पुरा घाममा तातिसके, गाली पनि गरिसके। अब हामी 2 घन्टा ढिलो भएका छौँ। सबैलाई बिदा मात्रै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल राष्ट्र। धन्यवाद।
ल सखियासँग मेरो नमस्कार। ल।
भोट केमा? ग्यानेन्द्र शाही, ग्यानेन्द्र शाही, भोट केमा? भोट केमा?
भोट केमा डर भयो? धन्यवाद।
धन्यवाद। छोटो समय दिएर पूर्वहरूले नेपालगञ्जतर्फ बढिरहनु भएको छ। यहाँका सम्पूर्ण हाम्रा साथीहरूलाई धेरै गुनासो नगरेर उहाँलाई बिदाई दिनुहुने भन्ने म राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, ज्ञानेन्द्र शाहीजी, ज्ञानेन्द्र शाहीजी, भोट केमा, भोट केमा, भोट केमा। यति सानो शब्द भन्दै म तपाईँहरूको नजिकमा आउन सकेन। रिमोटले काम नगरेको छ भन्दै म माइक्रोफोन।
यहाँ हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, ज्ञानेन्द्र शाही, हाम्रो माननीय ज्ञानेन्द्र शाहीलाई स्वागत गरेर आफ्ना ठाउँतिर प्रस्थान गर्नुहुने उहाँहरूका धेरै धेरै धन्यवाद व्यक्त गर्दछ।
घर में डरना हो, देश के बचैना बाटो और नहीं तो ऐसी प्रधानमन्त्री तो कतना ही नहीं, कतना ही नहीं, ई कही देम वो कही देम, वह हमारे हम देश बचैना बस सकता। कति गुर्की भैया हम बताए यार, हम कहीं पकड़े रहे हो यार बैनर। बैनर वो करे कहाँ गायब करवा दे से यार। वो बैनर बिना तो वहाँ चिसा पानी में तो कर वो हुई यार।
कोई लिखे रहा है वही, कोई हाथ में लिखे रहा है।
बैनर कहाँ से बैनर हेरम ना भाई, कहाँ से यार? त्यो चिसा पानीको लागि हो क्या?
सम्बोधन है।